चाहिँ खाना भर्खर टेकाएँ। अब यसमा चाहिँ आज पिरो अचार बनाउँछु टमाटरको। छवटा टमटर राखेर, किन फत्काउँदा थोरै हुन्छ नि त। अनि चारवटा यो ज्यानमारा खोर्सानी, आज चाहिँ धनियाँ पनि मिसाइदिन्छु है। लसुन र टिमुर त सधैँ खाइरहेको हो, आज धनियाँ पनि मिसाइदिन्छु अनि लसुन पनि सबै मिसाइदिन्छु। अनि ज्यानमारा खोर्सानी, यसको चाहिँ अचार टक्क पिरो बनाउँछु। अनि यता चाहिँ सान्तीले के गरेको होला भन्नु ठान्नु होला। आज चाहिँ स्पेसली माछाको टाउको अनि माछाको यो जिउहरू अग्रम बग्रम सबै मिक्स माक्स छ, तुरुङ्ग झोल मजाले बनाउँछु। यसमा चाहिँ म सुँगुरको मासु जस्तो कि मलाई कस्तो दिङ लाग्छ क्या। पहिलोचोटि यो पानी चाहिँ मैले बोइल गरेको नि हो है। पहिलोचोटि चाहिँ माछाको यो पानी चाहिँ फुत्त फ्याल्छु, सुप खाँदा मजा आउँछ नि त, नभए सिक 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 हुन्छ नि त। एकचोटि बोइल गरेर यसलाई चाहिँ म पानी फ्याल्छु ल, सुँगुरको मासु जस्तो क्या। सधैँ मेरो परिवारलाई त हेर्दै हुनुहुन्छ भने थाहा छ है। पहिलोचोटि पानी चाहिँ म फुत्त फ्याल्छु। अनि त्यस पछाडि चाहिँ ल यसलाई चाहिँ म एकपल्ट स्वाट्टै बनाएर माछाको टाउको अग्रम बग्रम। यो माछाको नाम के हो जान्दिनँ है, म त आउँदैन है भन्नु फेरि। कान्छी दिदीलाई थाहा थियो होला, कान्छी दिदी उता उसको रुमतिर छ, थाहा छैन है, म जान्दिनँ। ल यसरी नै यस्तो फोहोर निस्किन्छ कि माछाको, अनि मलाई सिक सिक लाग्छ खाँदाखेरि, किन सुप खाने हो नि त। अनि कस्तो कस्तो लाग्छ। मैले प्रायः जस्तो लाग्छ माछाको टाउकोहरू, माछाकोहरूको पनि प्रायः जस्तो मैले चाहिँ बोइल गरेर फाल्छु है। अनि यहाँ धेरै भएर फेरि यहाँनिर रेडी गरेर यसलाई पनि यसरी राखेको छु। सेकेन्डचोटि यसलाई पनि बनाउँछु, उसिन्छु। एकचोटि यसरी पानी फाल्छु। यो पानी चाहिँ मसला, म चाहिँ तेल चाहिँ थोरै लाउँछु। आफै सानैदेखि घरमा माछाको झोल पनि के गरी बनाउँछ नभन्नु ल। म चाहिँ एकदम तेल धेरै लाउँछु, किनभने अलिक 15-20 मिनट जस्तो माछा उसिनेपछि यसमा पकाएपछि त्यहाँ तेल आफै आउँछ कि। तेल चाहिँ एकदम कम्ती, तेल र नुन चाहिँ हाम्रो किचनमा चाहिँ एकदमै कम्ती चल्छ। नुन पनि मलिलो मलिलो नै खान्छु, अनि तेल पनि एकदमै मलिलो खान्छु, अनि मसला त झनै मलिलो भइहाल्यो। यो चाहिँ अर्ग्यानिक हातले पिसेको सिलौटामा है, लसुन, अदुवा, जिरा, धुलो, यति मसलाहरू चाहिँ हामीले धुलो प्रायः जस्तो खाँदैनौँ। कहिले कहिले बार्बिक्यू गर्दा ओर्दा धुलो लाउनु पऱ्यो भने अलग बात भयो, नभए चाहिँ हाम्रोमा हुँदैन ल। अनि यो चाहिँ नेपालबाट अस्ति कान्छीको र हामी जाँदाखेरि लिएर आएको नेपालको हल्दी लेखिरहेको छ नि मैले, हर्दी। त्यो पनि चाहन्छु। नेपालको हर्दी चाहिँ पहिलोचोटि खाँदैछौँ है, यहाँ किनेको सक्यो नि त, त्यही भएर चाहिँ नेपालबाट ल्याएको हर्दी चाहिँ कस्तो हुँदो रहेछ, बास्ना मग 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 थियो कि यो नेपालको, यो चाहिँ फेरि घरमै पिसेको है। ल, मैले चाहिँ यसरी मजाले यसको चाहिँ मलाई चाहिँ अलिकति मसला चाहिँ पाक्नुपर्छ यो जेको पनि के, अलिक बास्ना आउँछ नि यो मकमक मकमक टाइपको, त्यस्तो भएपछि चाहिँ मलाई चाहिँ मसला र नुन र तेल चाहिँ कम्ती राखेकै मनपर्छ ल। अहिले यसबाट ओइल आउँछ नि त यो माछाको तेलबाटै। यो माछाको पनि मैले पत्ता लगाएर नाम के रहेछ कान्छी दिजु भनेर भने कि के अरे यो माछाको नाम चाहिँ एक लेटर अरे है, के हो एटलेर, एटलेर रे, एटलेटर पनि होइन, के हो जिब्रो पनि बगाउने भन्नु भने एटलेर रे हो। लु यहाँ लेखेर लिएको है मैले भन्नुलाई, एटलेर रे, एटलेर। ए जिब्रो पनि बटाउँदै एटलेर है यो माछाको नाम चाहिँ। यो साँझीलाई खानु मात्रै आउँछ, के के हो जान्नु नआउने नभन्नु ल, जिब्रो नलुपार्नु है, छाला परसम्म पुगिन्जेलसम्म न यो के अरे ओठ नबटार्नु ल। यहाँ लेखियो लेखेको है, कान्छी लेख्देऊ न भनेर कान्छी लेख्दैन एटलेर र यो माछाको नाम चाहिँ एटलेर रे। मलाई प्रायः जस्तो माछाको नाम भन्न आउन्न कि। ल अब चाहिँ लगाएँ। अनि यो माछालाई चाहिँ म नतारिकन, तेलमा नतारिकन, अलिक हेल्दी पनि हुन्छ है। यो चाहिँ पानी मैले उसिनेको र बोइल गरेकै हो, तर अहिले चाहिँ अलिक सेलाए जस्तो मैले बक बक उमाल्छु। अनि माछा माथिबाट फुत्तु फुत्तु राखिदिन्छु, किनभने माछा मैले अगाडि नै पानीले बोइल गरेर फुत्त फ्यालिसकेको छु फोहोर मैलाहरू। अनि अन्तिममा अनि धनियाँ लगाउँछु ल। ल यो माछा नाम चाहिँ एटलर रे है, एटलर, जिब्रो पनि बटकाउँदै भन्नुपर्छ, थाहा छैन है। फेरि साथीले जे पनि बोल्ने, खानु नआउने, बोल्नु नआउने के हँ नभन्नु ल। माछा चाहिँ मैले अघि तेल थोरै लगाएको थिएँ, तर यहीँबाट आउँछ कि यस्तो तेलहरू ओइलहरू होइन, त्यही भएर चाहिँ दामी मजाले बनाएँ। दुईवटा भाँडामा बनाएको ल, किनभने यो यसो यता चलाउँदा र उता चलाउँदा फेरि यो उयो भइहाल्छ नि त, प्लात्तै भइजान्छ नि त है। त्यही भएर मैले यता अलिकति बनाएँ, अनि यताको भाँडामा पनि यसरी नै बनाएँ ल। यो तातो छ यहाँ यसरी दुईवटा बनाएँ। अब दुईवटामा म धनियाँ लगाउँछु माथिबाट। अब चाहिँ धनियाँ लगाएर चाहिँ एकैचोटि खाना सट्टै भेटौँ ल। म धनियाँ चाहिँ लगाइदिइहाल्छु। अनि अचार चाहिँ मैले यहाँ बनाएँ। यस्तो दामी भयो कि माछा तुन्द्रुङको झोलसँग चाहिँ यस्तो वाउ हुन्छ कि अचारमा चाहिँ मैले लसुन अनि त्यस पछाडि धनियाँ, त्यसपछि टमाटर मैले मजाले यस्तो दामी भयो कि अचार लसक लसै। यो टमाटर आफैमा पनि मिठो खालको छ कि, अनि खाँदा नि वाउ हुन्छ क्या यो है। नभए यसमा यो खुर्सानी यो के अरे टमाटरमा यो छैन भने पनि हामीसँग अलरेडी छ लेमनको अचार, दामी हुन्छ यो माछाको तुन्द्रुङ तान्द्रुङ झोलसँग चाहिँ ल। दुई ठाउँ बनाएँ मजाले। अब टक्क धनियाँ लगाउँछु, अनि त्यहाँ ट्याक्क खाने ठाउँ भेटौँ ल। यो जिब्रो लटपटिने माछाको नाम पनि म फेरि दोहोऱ्याएर भन्दिनँ, अब मलाई आउँदैन, बिर्सिन्छु म, अहिले त हेरेर पढेर पो भनेको। चाहिँ मैले यो चाहिँ जुस बनाएको ल, मैले फ्रेस जुस। यो चाहिँ मैले के गरेको भने यसको स्याउको जुस चाहिँ मैले बोक्रा सबै फ्यालिदिएको ल, छानछुन गरेर फ्यालिदिएको बोक्रा चाहिँ। अनि स्याउको जुसको पानीमा चाहिँ मैले केरा लगाएँ, 6-7वटा केरा लगाएर यो चाहिँ बनाएको। अनि त्यहाँबाट कान्छीले चाहना गरेको थियो कि यो फ्यान्टाकोमा पनि मिसाएर खानु भनेर, अनि फ्यान्टाको जुस पनि आधा चाहिँ लगाएँ, सबै चाहिँ लगाएको होइन कि, यो चाहिँ आधा चाहिँ लगाएको ल। यो फ्यान्टाको जुस पनि यहाँ यसमा चाहिँ यो जुसमा चाहिँ फ्यान्टाको जुस, आज फ्यान्टा, अनि त्यसपछि स्याउ, अनि त्यसपछि केराको जुस है। यो चाहिँ ल फ्रेस पानी उता उमाल्दैछु। यो चाहिँ माछाको सुपसँग चाहिँ अचार ल चटनी, यो चाहिँ धनियाँ लसुन। वाउ, अचार चाहिँ एकदम खानुपर्छ नि त धेरै। ल अब चाहिँ एकचोटि खान्टामा सेट्ट भेटौँ है। यसको कलर चाहिँ यस्तो भयो, यसको डिजाइन चाहिँ दामी छ, दुईतिर बनाएको ल, ताकि यो नकुचोस् नटुक्रियोस् भनेर ल। दुईतिर च्याट्टै बनाएकै यसरी। अब चाहिँ एकचोटि खान्टामा स्याट्ट भेटौँ। टमाटरको अचार, लसुन अनि धनियाँ राखेर बनाएको दामी। अनि सुपमा कम्ता मिठो।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते ल सबैलाई नमस्ते सेरा फ्यामिलीहरूलाई। आज चाहिँ यो नामै थाहा छैन फेरि, कता किचनतिर छोडी पठाएर एक लेटर हो कि फ्याल्टर माछा रे यो। कान्छीलाई भन्नु आउँछ, कान्छीलाई बिर्स्यो भन्ने बेलामा।
मलाई त झन् थाहै छैन यो माछा देखिनँ त, ताक्दा देखिनँ मैले कुन माछा हो।
ल म
काँचोमा देखेको भए थाहा हुन्छ होइन, त्यही पनि देखे पनि आउनु चाहिँ आउँदैन खासमा।
अघि त अघि सिकाउँदै थियो हामीलाई, प्रायः जस्तो माछाको नामै आउँदैन कि। अलिकति अघि उसले गुगलमा सर्च गरेर अथवा युट्युबमा सर्च गरेर भन्दै थियो, भन्नु त यो दिदी भनेर लेखेर दिएको थियो, बिर्स्यो उसले पनि है। अब हाम्रो चाहिँ तरकारीहरूको कलर चाहिँ
दिदीले अघि नै मलाई चखाएर मेरो जिब्रो पिल्साइदिइहाल्नु भयो।
सेतो कलरको भए पनि वा हुन्छ। अनि त्यति बेला यहाँ साइडमा फेरि दिदीले आफैलाई खान्छ, तिमीले लगाऊ न।
अचार हालिदिउँ? म चाहिँ अचार खान्छु है।
ए यहाँ फेरि यति माछाको सुप त म त यस्तो हरहर खाने हो। अनि त्यहाँबाट फेरि यसमा कान्छीले एकदम चाहना गरिदियो कि यो चाहिँ
के चाहिँ चाहना गरेँ हौ मैले त?
तिमीले गर्दा फ्यान्टामा जुस बनाएर खाने भनेर। अनि फ्यान्टामा यो चाहिँ फ्यान्टा सबै मिक्स माक्स गरेर जुस बनाएको ल। यसमा खाऊ त केरा फ्यान्टा
अन्त अलिकति चाखौँ कस्तो हुँदो रहेछ। मैले चाहिँ त्यत्तिकै मेरो दिमागमा आएर हो क्या।
बनाउनु दिदी भनेर अस्ति भनेको थिएँ कि है। अनि फेरि हो होइन रक्सी त छैन, मैले त्यस्तो रक्सी सक्छ छैन, त्यसरी बनाएको।
रक्सी रक्सी जस्तो गनाउँछ त।
खोइ यहाँको स्पुन, यहाँको स्पुन
के को यहाँ छ नि।
खै असो यहाँ तल रहेछ। ल यो चाहिँ एकदम मजाको दामी चटनी। कस्तो अब खाएर ए यहाँ ल्याउ न चाखौँ।
तपाईँ पनि खाने? खाइहाल्ने?
खाइपाउने त म त अहिले किचनमा पसेर। ल
ल छर्ने है उता, धेरै डिस्टर्ब नगर्नु, चुलाएर खानु कि। ल मैले चाहिँ अचारसँग खाएँ।
वाउ, मैले यो चाहिँ यसको चाहिँ यो के अरे के भन्छ अरे स्याउलाई चाहिँ मैले छानेर यसको झोल झोल मात्रै राख्छु क्या। अनि त्यहाँबाट
कति छानेर छानेर भनेको त्यो छानेर त आउँछ नि मेसिनबाट।
आउँछ नि त, तर त्यो चाहिँ फ्याल्छ। अनि त्यसमा चाहिँ अनि मात्रै त्यहाँबाट बनाना लगाइदिन्छु। अनि मजाको लस्सी जस्तै हुन्छ, मिठो लाग्छ। म चाहिँ यता राखिदिन्छु है, क्लियर तरिकाले भनेको। अनि फेरि कतिले भन्नुहुन्छ, अहिले नै भनिहाल्छु, कस्तो तपाईँहरू जुठो खाने भन्छ।
वाउ,
हामी त ज्वाइँ खालको त जुठो खान्छौँ, ज्वाइँ खालको जुठो खान्छौँ, पप्पी खान्छौँ, त्यो नर्मल चिजहरू हो कि आफूलाई मनपर्छ, चाहना हुन्छ भने है।
होइन हौ, आफ्नो घर फ्यामिलीको जुठो नखाने मान्छे को हुन्छ हौ?
बाहिरको पनि प्रायः जस्तो कतिले त आफ्नो बुढाको पनि नखाँदो रहेछ, आमा र बाउको पनि नखाँदो रहेछ, कति त हुनुहुँदो रहेछ कि त्यस्तो घिनघिन लाग्दो रहेछ है। मैले तपाईँको कमेन्ट चाहिँ अब हुनु त अब फेक आइडीबाट आउँछ धेरै जस्तो त, यस्तो त्यस्तो कसरी खाएको यो त्यो यहाँ भन्नुहुन्छ, त तपाईँलाई लागेको चिज भन्नु पाउनुहुन्छ त्यो ठिक छ, तर ओरिजिनल आइडीबाट आएर झन् भनिदियो भने झन् मजा लाग्छ क्या, फोटो सुत्दै ओरिजिनलसँगै आउनु के है।
पिरो छ है दिदी, कति हाल्नु भएको अचार?
कस्तो जुठो खाएको भन्छ। अब मेरो कान्छी बहिनी अब खाँदा के हुन्छ त, म त ज्वाइँ खालको त खाइदिन्छु, अनि ज्वाइँले पनि हाम्रो खानुहुन्छ कि, त्यस्तो लाग्दैन क्या हामीलाई होइन। अब कतिलाई त्यस्तो लाग्नु सक्छ है, कस्तो जुठो खाएको यिनीहरू हेत्तेरिका भन्नु लाग्छ। तपाईँहरूको स्वाभाविक यो खानु बानी छैन भने चाहिँ हामी चाहिँ एउटै ठाउँमा खान्छौँ, ज्वाइँ खालको पनि खान्छौँ, बुढा खालको पनि जुठो खान्छौँ, आमा खालको पनि खान्छौँ, बाउको पनि खान्छौँ क्या हामी जुठो है, भेनाहरूको जुठो खान्छौँ हामी, चल्छ। त्यो घरको फ्यामिली जस्तो जब सोच्छौँ भने घरभित्रको फ्यामिलीको खाँदा केही फरक पर्दैन ल मेरो हजुर। मैले त्यहाँ स्क्रिनसट गरेर राखेको छु, म कुन दिन पढ्छु क्या त्यो कमेन्ट।
वाउ,
आज मलाई पढ्ने मोड छैन किनभने मलाई भोक लागिसक्यो अनि अलिक गलेको पनि छु है, तर सकेसम्म चाहिँ गलेको छु।
गल्नु नै भयो।
मैले स्क्रिनसट गरेर मेरो आइफोन प्रो म्याक्स 14 15मा मजाले राखेको छु। स्क्रिनसट गरेर अहिले लिएर आइदिन्छ लु, किचनमा ल्याइदेऊ त, राखेको छु, म पढ्छु भनेर मैले त्यहाँ स्क्रिनसट गर्दै राखेको छु क्या। त्यस्तो नमान्नु, जसले कमेन्ट गर्नुभयो देख्दा असहज लाग्यो भने नि हामी चाहिँ एउटा घरको परिवार भएको भएर अब तपाईँ पनि हामीसँग भेट्नुभयो खानुभयो भने हामीलाई सहज लाग्छ भने तपाईँको हामी जुठो पनि खान्छौँ कि, तर सहज चाहिँ लाग्नु पऱ्यो कि। यता देख्दाखेरि अलिक दिङ दिङ लाग्यो होइन, यो खानु मिल्दैन भने चाहिँ अलग बात भयो, तर देख्दाखेरि मिठो लाग्छ नि यसमा त, त्यस्तो हो नि त।
मैले चाहिँ लेमन हालेँ।
ल लु खाएँ साथी त धेरै नबोल कम बोल भन्नुहुन्छ, बानी लगाइसक्यो के गर्नु, बोल्नु परिहाल्यो।
दिदीको मुखमा म कुन बेलामा टेप लगाइदिन्छु क्या।
नबोल दिदी धेरै भन्नुभएको छ, फेरि कतिले बोल त दिदी भन्छ के के के। आसो तिमीले केमा राख्छौ हड्डी राख्छु भने चारो लिएर आएको कस्तो मिठो हुन्छ है।
वाउ, लेमन हेर्नु त।
तिमीले अब केमा राख्छौ? मेरो सुप चाहिँ अन्धेर राखौँ पऱ्यो म
वाउ, कस्तो मिठो भयो। म त अहिले भात खाएर भागिहाल्छु है।
कहाँ
तपाईँ त धेरै हल्ला गर्दै नबस्नु है। आज को फर्स्ट हुन्छ है?
त्यस्तो छ। अब यो माछामा त च्यालेन्ज गर्नु हुँदैन कान्छी दिजु, घाँटी साडी अड्केर भोलि त फेरि लु यहाँ मैले उता उता खाने मात्रै काम हो नि त, म त बन्दोबस्त नि बनाउँछु नि, हड्डी राख्ने बन्दोबस्तै, न त भरे यहाँ सबै टेबल।
त्यस्तो होइन नि हजुर, हाम्रो त त्यस्तो पहाड भए पनि सम्म परेको पहाड हुन्छ नि त, तपाईँको जस्तो चुली हुँदैन नि त, साइडमा देख्नुहुन्न।
म त खान्छु हौ, मलाई ओ साडीज्यू कत्रो खाएको भन्नुहुन्छ, खानु मन लाग्छ।
म नि खान्छु।
भगवान्।
दिदीले चाहिँ फेरि धेरै जस्तो त्यो कुचुर कुचुर के के खाइराख्नुहुन्न क्या।
म त कुचु, तर राम्रो हो नि त, कुचु कुचु खाने नै राम्रो हो।
फेरि खानुभयो भने दिदीले बिस्कुटै खानुभयो भने पनि एकैचोटि एक प्याकेटै सक्दिनुहुन्छ नि फेरि।
त्यसो हो कि मेरो बानी त अब त क्यामेरा त्यसो हो, यो क्यामेरा मात्रै देखाउने होइन कि। ल काँडा पनि यत्रो हुन्छ र बाफ्रे बाफ, सुइरो अड्क्यो भने त
जाडोमा अहिले
चुप लाग्यो न, यो काँडा अड्क्यो भने त अया कान्छी भन्नु पाउँछ, सास पनि त्यति गएर।
चिसोमा माछाको झोल सही दामी भयो ल।
वाउ।
मैले चाहिँ अचार यस्तै हालेँ, कस्तो दामी भएको अचार। धनियाँ कस्तो मिठो छ दिदी यो धनियाँ।
अचार त मिठो छ है कान्छी दिजु, तपाईँ ल्याउनु भएको नि त।
धनियाँ
यसपालि राम्रो राम्रो चामल ल्याउनुपर्छ कान्छीले पनि। सधैँ मैले ल्याउने चामलभन्दा यो चामल मिठो छ, अनि धनियाँ पनि एकदम मिठो खोजेर ल्याउनुहुन्छ क्या। धन्यवाद, I love you. अचार पनि फेरि खोला जस्तो खाने नि त। यता हुत्याइदिन्छ, चम्ची चाहिन्छ तिमीले? हुत्याउँछ र जिउतिर लाग्छ।
चम्ची उयसमा चाहिन्छ नि,
ल हामी त यता पनि चाट्ने उता पनि चाट्ने बानी लगाइसक्यो क्या, किन जुठो नखाने मान्छे भएको त एकदम केयरफुल गर्थ्यो होला। वाउ, म त तेल थोरै लगाउँछु तर यस्तो मिठो सुप हुन्छ यो, कम दामी हुन्छ नि।
माछाबाट पनि आउँछ नि त सुप है। आसो तेल
माछाको तेल आउँछ। वाउ, जाडो मौसममा कस्तो आनन्द भयो, तातो आन्द्रा मजाले भरियो तातोले।
चिसो छ हौ आज फेरि।
ए यहाँ त घरिको चिसो गर्मी ठिक हो।
अस्ति 2-3 दिन कस्तो राम्रो वेदर थियो, घाम लागेको थियो, अहिले फेरि चिसो लाग्यो।
बार्बिक्यू खान जानु भनेको आकाशमा हेरेर आँखा तरी मर्ने जस्तै भएछ।
अनि घाम लागेको बेलामा तपाईँलाई लुगा सुकाउँदै ठिक हुन्छ।
अनि
अस्ति हप्ता कति राम्रो
फेरि होइन यसपालि मैले मासु बार्बिक्यू गरी खाने मासु पाएकै छैन कि, पहिलो कुरा त्यो हो। भरे त मासु पाएको छैन कि मैले सुँगुरको, अलिकति पोक बेली चिल्लो खालको के भन्छ त्यसलाई, बोस्से टाइपको,
बस्छु।
त्यो नपाएर पनि हो कि।
वाह अच्छा
वाह, हाम्रो प्रायः सब्जीहरू कलरदारी चाहिँ हुँदैन, सेतो प्रातः पुलुतो जस्तो नि हुन्छ, तर जिब्रो चाहिँ बडो मिठो हुन्छ नि कान्छीज्यू।
वाह
किनभने हाम्रोमा अलिकति नुन र मसला चाहिँ अलिक कम नै चल्छ, अनि रातो पहेँलो त चलाउनु मन पर्दैन धेरै। ल यो चाहिँ माछामा
दामी भएछ हौ है,
जाडो मौसममा चाहिँ फेरि कान्छी मलाई चाहिँ यस्तो टाउकोहरू भएको हड्डीहरू भएको मनपर्छ क्या माछाको। अर्को पनि नखाने त खाने हो, तर यो चाहिँ अझ मलाई चाहन्छ क्या,
टेस्टी लाग्छ।
हड्डीहरू चुसेर खानुलाई मजा आउँछ। वाउ, बडो मिठो भयो ल, जाडो मौसमै सानो आनन्दको कुरा हो नि त। फेरि हाम्रोमा अलिक मसला कम हुन्छ कि, अनि मिठो लाग्छ हामीलाई चाहिँ, तर हामीलाई खाने तरकारी चाहिँ कतिलाई मन नपर्न सक्छ, किनभने हाम्रो मसला कम हुन्छ नि त, अनि चिल्लो कम हुन्छ नि त। वाउ,
हाम्रोमा फेरि पिरो चाहिँ हुन्छ।
पिरो चाहिँ फेरि पिरो र लसुन चाहिँ अलिक ज्यादा खान्छौँ हामी। लसुन चाहिँ हाम्रो चाँडो सक्छ कि घरमा, अनि पिरो त झन् कुरै नगरौँ। अनि लेमन पनि खाने फेरि यसरी नै, बिहान बिहान प्रायः त लेमन त म खान्छु पानीसँग।
मनपर्छ क्या।
अचार पनि दामी भएछ है।
दामी भयो अचार त पनि। दुईजना त चार पाँचवटा टमाटरको अचार खाइसक्छ हामीले।
कस्तो हुचिक लागेको।
क्या हुचिङ परेको हिलिक हिलिक।
वाउ।
अनि फेरि भात नठेल्नु भनेको सानो थाल सानो भएछ भन्नुभएको छ। थाल सानो त होइन, अलिक खुवाइ बढेछ क्या मेरो। थाल त ठुल्ठुलो छ।
उहाँहरूले पनि अब गिजाइदिनु भएको नि तपाईँलाई।
गिजाइदिएको प्लस खाने पनि त्यति नै हो के अन्त। होइन? फेरि तुन्द्रुको तरकारीहरूसँग चाहे खसीको हड्डी खुड्डीसँग होस् योसँग होस्, यस्तो अचार चाहिँ मिठो हुन्छ क्या, सुक्खा छ क्या। माछाको झोल, टमाटरको पिरो अचार, यहाँ सौना अब रातो रातो भएर।
दामी भयो।
यस्तोलाई दामी भन्दैन नि, बब्बाल भन्छ नि कान्छी।
सुपर दामी भयो है।
अँ।
बल्ल मेरो चाहिँ यता र उता हेर्ने फुर्सद भयो है।
अझै छ दुई चारवटा गाजर अनि मुला मिसाउनुपर्छ। यो माछामा मिठो हुन्छ। अथवा त्यो लाम्काने च्याउहरू मिसाउनुपर्छ, मिठो लाग्छ मलाई त्यसमा। आज नमिसाएको, नेक्स्टमा चाहिँ मिसाउँछु, मनपर्छ।
कुरा त सही गर्नुभयो।
मिठो लाग्छ नि।
मिठो हुन्छ। तिमीलाई मिठो नलाग्ने के छ भन्नु त, तर हामीलाई सबै मिठो लाग्छ।
हड्डीमा त रस कस्तो मजा लागेको हौ। नुन अलिकति कम्ती अनि अलिक पिरो ज्यादा, मसलादारी अलिक कम र तेल कम भयो भने त जे पनि मनपर्छ। वा कस्तो दामी आएको यहाँबाट रस, खसीको उयो जस्तो, के भन्छ त्यसलाई?
बोन।
जुङ्गा दारीले अलिक डिस्टर्ब गर्यो। दामी आएछ रस त लु।
फेरि एक लट पकाउनुपर्छ क्या।
के हो?
यो हड्डीलाई।
तिमीले किन फ्यालेको? कस्तो दामी छ नि कान्छी।
खान्छु नि।
यो खाऊ त एउटा, उ त किन फ्यालेको? फ्याल्छ क्या त। खाऊ यो तिमी।
मैले अहिले किन खासमा नखाएको भन्दा भिडियो लामो हुन्छ भनेर हो क्या, अहिले पछि खाँदा हुन्छ नि त।
कुरा पनि सही त सही हो, म त फेरि दामी भएछ हौ। फेरि दिदीमा त भरे गफ गर्दै।
अलिक फेरि यो खाएको बेलामा चाहिँ अलिक उयो हुन्छ क्या, किनभने उयो भइरहेको छ नि त काँडा, अनि त्यो अलिक खाना अलिक कस्तो देखिन्छ क्या, र जस्तो देख्यो भने मुखको टेस्ट चाहिँ मिठो हुन्छ। हेर्नु न कति धेरै मजा आएको।
तागत आउँछ। एक बटुको अब अर्को लिएर आउँछ नि। तातो छ, भर्खर उमालेको नि फेरि यो अघि पकाएर पनि। ल अब काँची दिन्छु साथीहरू फेरि।
सेकेन्ड लट।
अझ चाहिँ माछा त एकदम मनपर्छ त। लिएर खान्छ के खान्छ हौ यिनीहरू भनेर नभन्नु। मैले चाहिँ हड्डीहरूको यो रस चुसेको क्या। ओहो त दामी बब्बाल भयो लु नुनरुङ्गा झोल। अनि ट्वाक्क लेमन यो फेरि।
खुवाएको स्वादै अर्कै होइन।
वा बब्बाल मिठो
मलाई साइल दिदी र कान्छी दिदीको खाना हेरेर भोक लाग्यो यतिखेर आएर भन्नुहुन्छ है। तर कस्तो भोक लाग्छ कहिले कहिले यस्तो भिडियोहरू हेर्दा हेर्दै मलाई पनि त्यो अरू अरूको भिडियोहरू मलाई फेरि त्यो पेट अगाएको आफ्नो बानी हुन्छ दिदी चाहिँ जतिखेर नि हेर्नु सक्नुहुन्छ होइन।
भिडियो छ। म त हेर्छु म त
मलाई चाहिँ कस्तो भने फेरि अब पेट अगाएको बेलामा हेर्दिनँ क्या, मन पर्दैन, इन्ट्रेस्ट लाग्दैन हेर्नको लागि। अनि जब आफूलाई अलिअलि भोक लाग्छ नि त्यतिखेर हेरेर कस्तो त्यो हुन्छ नि त्यो पुरा त्यो उयो नै कस्तो आनन्द आउँछ कि हेर्दाखेरि नै कस्तो मजा लाग्छ क्या।
बाफ्रे बाफ्रे मलाई जतिखेर न हेर्छु म त। म त मनपर्छ यो खानु जन्मेको होला म त है।
खान त सबैजना जन्मेको नि के को, खान त सबैजना जन्मेको हो, तर
मेरो काइली पनि पेपर दिँदा तपाईँको मात्रै नाकको सिगान पुस्ने होइन नि, मेरो पनि पुस्नु पऱ्यो नाकको डाँडीको सिगान।
दिदी चाहिँ नाकको डाँडी भन्ने मान्छेलाई नै नाकको डाँडी भचाइदिने जस्तो भइसक्यो नेपालमा।
पिरो भयो। कस्तो थाहा पाएको? म त थाहा पाउँदिनँ समाचार।
टिकटकमा अलिअलि क्लिप्स आउँछ नेपालमा पनि। र
राम्रो होइन, राम्रो काम गरेर टिक्नु दिँदैन नेपालमा।
के के हो के राम्रो काम नराम्रो काम कसैले पनि गर्दैन रहेछ त्यो ठाउँमा गएपछि, कसैले पनि गर्दा पनि गर्दैन रहेछ। त्यसमै गुलुमुलु हुन त अब 100मा आलु कुहिएको आलुमा एउटा राम्रो आलुलाई हाल्यो भने भोलि पर्सितिर कुहिन्छ भन्छ, त्यस्तै रहेछ। पहिला पहिलाको बुढापाकाहरूले त्यत्तिकै त्यो
यो कान्छीको आन्द्रा भरेछ है गफ्ने
के अरे तपाईँ चाहिँ त्यो हड्डी मात्रै चुस्दै बस्नुहुन्छ। अनि
तिमी चाहिँ के खान्छु छौ
म मासु खान्छु नि, अहिले पछि खानु न।
अहिले?
कहिले फिल्म हल बनाउने विचार छ?
कहाँ आसो त्यहाँ ल लु है त लु, अब 5 मिनट खाइदिनु
बिस्तारै खानु न। अनि त्यसपछि अनि
ल। कान्छी कान्छी हुकुम मान्दैछु मैले, बिस्तारै खा भने बिस्तारै खाने हो, छिटो खा भने छिटो खाने हो, उसको हुकुम मान्नु पऱ्यो भएन त।
हो त के अरे, अनि धेरै भात हुने मान्छे चुप लाएर बसेर खानु न, मेरो गफ मात्रै सुनेर बस्नु न।
अनि अड्क्यो भने
मैले के भन्नु लागेको थिएँ, दिदीले कस्तो बिर्साइदिनु भयो।
पहिलाको बुढापाका के जति
पहिला पहिलाको मान्छेहरूले क्या त्यत्तिकै त्यो उखानहरू चाहिँ भन्यो भने अहिले ठ्याक ठ्याक्कै मिल्छ क्या त्यो उखानहरू,
तिमी मिलाउ त लु खा, तिमी मिलाउ त लु।
साँच्ची हो नि। पहिला पहिलाको मान्छेले के भनेको होला यिनीहरूले यस्तो यो उखान भनेको ल, तर अहिले त्यो जे भनेको त्यो कुरा चाहिँ एकदम सत्य, उनीहरूले बुझेर जानेर भोगेरै भनेको रहेछ क्या त्यो त्यो चाहिँ उखान चाहिँ क्या।
कुन चाहिँ उखान
जे पनि उखान नि होइन,
थाहै छैन मलाई, त्यसै उखान मात्रै भयो सक्यो दामी त्यसै।
जे उखान पनि क्या दिदी।
खै कुनै
अब मान्छेले ल एउटा ठ्याक्क मलाई याद आएको उखान होइन, अरू त अरू पनि छ तर मलाई ठ्याक्क अन्त के अरे बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन अब अगाउँदै आयो कता कता हाल्नुहुन्छ।
पिउने नि हो, कस्तो आउँछ
बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्छ होइन।
ढुङ्गा मुढामाथि हो नि त्यो त सही हो है,
त्यो मात्र सही होइन, जे कुरा पनि सही रहेछ क्या अहिले भन्दै जाँदाखेरि।
त्यो त सही हो। यो छोराछोरी त 12 छोराछोरी 13 नाति बुढाको धोक्रो काँधेमा थियो भने मलाई त आयो त, तिमीलाई उखान हो यसरी भन्ने हो नि त उखान जोडेपछि।
माने हामी हो त्यो भनेको नि मिल्यो कि मिलेन,
12 छोरा 13 नाति बुढाको धोक्रो काँधेमाथि ल जा मिल्यो त नि,
मिल्यो कि मिलेन त्यो भनेको। 12-13 जना छोराछोरी भएर पनि के गर्नु होइन, छोराछोरी सबैजना लाखापाखा भए पैसाले पैसा पेल्नेले पैसा पेल्ने, तर पैसाले मात्रै सबै कुरा हुँदैन रहेछ नि त।
के गर्नु?
खासमा त लाइफमा चलाउँदै गर्नु जाँदाखेरि त त्यो पैसालाई पनि चलाउने मान्छे हुनु पऱ्यो नि त, पैसा मात्रै आफ्नो साथमा भएर त भएन।
खै चङ्गै भएको नै बाबालाई त नहेर्दैछ है।
त्यही त होइन, पैसाले पेल्नेले त्यसरी पेल्नुहुन्छ, नभएको मान्छेले पनि ए आफ्नो बुढी चेपेर हिँड्ने, बुढा चेपेर हिँड्ने,
बाबाआमालाई 6-7 जना छोराछोरी पनि धेरै नहुँदो रहेछ, तर बुहारी खानेलाई दुईवटा बाबा पनि धेरै हुने, अनि ज्वाइँ खानेलाई पनि दुईवटा बाबा धेरै हुने के, छोरी खानेलाई पनि त्यस्तो हुँदो रहेछ हौ।
हो त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर त्यही भएको भएर त अनि त्यो मिल्दो रहेछ क्या। पहिला पहिलाको बुढापाकाले भनेको एकदम 100मा, पहिला पहिला हामी सानो हुँदाखेरि ए के भनेको होला यस्तो भनेर,
बाबाले 6-7 जना छोराछोरी खुसी खुसी पाल्छ, पाल्ने मात्रै होइन, पढाउने लेखाउने भयो भने गराउने, के खान्छ ए बुनी भट्टो गर्दै भने खोजेर लिएर खुवाउने,
बिरामी भयो भने अनि बाउ बिरामी भयो भने 5जना छोराछोरी कमाउने छ भने अनि अर्कोले पो बा उपचार गरिदिन्छ कि, यसले पो उपचार गरिदिन्छ, अनि फोन हान्यो ए यस्तो भएछ नि
अनि डिभाइड गर्नुपर्ने, रियालिटी हो।
पापा त यस्तो भएछ, म आमा यस्तो भएछ भनेर भन्ने। अनि कसैले पनि बोली फुटाउँदैन, यसले पो बा गरिदिइहाल्छ कि त्यसले पो बा गरिदिइहाल्छ कि भन्ने हुन्छ नि होइन।
त्यही पनि अलिक सम्पत्ति छ भने बाबाको सम्पत्ति छैन फेरि लगेर सडकतिर फ्यालिदिए।
हो त्यस्तो हुँदो रहेछ क्या। फेरि ए कान्छी दिदीहरूको लाइफमा घटेको घटना भनेको भनेर भन्नु होला, सबैको सबैको क्या,
हाम्रो लाइफमा पनि त्यो जिन्दगी त्यस्तो हुँदछ क्या, हाम्रो लाइफमा घटे पनि नघटे पनि, तर यसो विचार गर्दा
सबै प्रायः जस्तो चाहिँ त्यस्तो हुँदो रहेछ भन्नु खोजेको क्या।
बाबाआमालाई छोराछोरी धेरै नहुँदो रहेछ कि, तर छोराछोरीको लागि, बुहारीको लागि, छोराको लागि चाहिँ आमा बाउ सिर्फ दुईजना मात्रै हुन्छ नि त, त्यो दुईवटालाई पाल्न पनि बेसरी गाह्रो हुँदो रहेछ क्या। खै त अलगतिर देखिन्छ, भिडियोमा देखिन्छ, ओ my God जस्तो लाग्ने क्या हामीलाई।
हो त्यस्तो हुँदो रहेछ क्या। त्यही भएको भएर अहिलेसम्म अब पहिला पहिला त्यो रवि लामिछाने सरकार उता पत्रकार हुँदाखेरि यस्तो गर्छु त्यस्तो गर्छु भनेर उसले त त्यहाँ गएर गर्न सकेको छैन नि होइन।
छोराछोरी चाहिँ गुमो सोर्दै हुर्काउने, त्यहाँ गर्नु खोज्दाखेरि तानिन्छ होला खुट्टा, के गर्नु त नि,
अब ऊ पनि त्यसमै मिच्यो क्या दिदी,
मिचिन्छ नि।
ऊ पनि त्यसमै मिच्यो, किनभने त्यो पोजिसनमा जानको लागि उसको पनि त्यो हामी जस्तो छेते मुर्ते मान्छे भएको थियो भने उसको पनि त्यो ठाउँमा बस्ने उयो हुँदैन थियो क्या।
खान्छु म त यति धेरै कुरा बुझ्दिनँ त, तिमी नेताको बारेमा कति धेरै कुरा गरेर बुझ्दिनँ है म त।
खासमा बुझ्ने मान्छेले हो भने मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ कि त्यस्तो कुराहरू। खासमा बुझ्ने मान्छे हो भने ऊ राम्रो इमान्दारी, मैले बुझेअनुसार चाहिँ, अब मैले बुझेको गलत पनि हुनसक्छ है, मैले धेरै नबुझेको पनि हुनसक्छ।
म त माछाको बारेमा मात्रै जानेछु, माछाको यो मिठो खाँदा त थाहा छैन।
म त खास टिकटकहरूमा मात्रै हेर्ने हो, देख्ने हो नि त होइन, त्यो लामो लामो त्यस्तोहरू त हेर्दिनँ क्या, टिकटकमा मात्रै हेर्ने हो। अनि खासमा चाहिँ त्यस्तो हो क्या, कोही भन्दा कोही कमी छैन। एकजनाले टिकटकमा भनेको चाहिँ त्यो सही लागेको मलाई, के अरे
टाउको रस कति मिठो हो,
नेताहरूले पैसा कमाएर के गर्छ हौ, हामीले जस्तो गरेर ब्रान्डेड लगाएर हिँड्न पाउँदैन, हामीले जस्तो गरेर 5 स्टार होटलमा गएर बस्न त बस्छ, तर उनीहरूको मिटिङहरू भएको बेलामा सरकारले हामी जस्तो पर्सनली खुल्ला खुल्ला भएर बस्न पाउँदैन नि त उनीहरू के गर्छ उनीहरूले त्यस्तो पैसा कमाएर भन्यो भने त हुन नि हो, के गर्छ, हामी पो कमाएर अब ए वर्षभरि दुःख गर्छौँ, नेपाल जान्छौँ होइन, रमाइलो गर्नु, हामीलाई त खुल्ला भएर ए यसले त विदेश गएर पैसा कमाएर आएको भनेर भन्छ।
टाउको फुटाइदिन्छु म त, मरेर लानु इन्जोय गरायो,
तिनीहरू त रमाइलो गर्ने बित्तिकै सरकारको ढुकुटी सक्यो सबै, सक्न त त्यसै पनि सकेकै हो तिनीहरूले, त्यो पनि त्यस्तो भन्छ नि त तिनीहरूलाई त।
रियल हो नि त रियल। कान्छीले आज पोलिटिक्सको धेरै कुरा गरे, माछाहरू शक्ति आएछ क्या। म चाहिँ त्यति धेरै बुझ्दिनँ यो पोलिटिक्सको बारेमा, बुझ्दिनँ पनि, हेर्नु पनि मन लाग्दैन।
म नि बुझ्दिनँ, म टिकटकमा
म त गरिब दुखीको दुःख सुख परेको त्यस्तोहरू चाहिँ बेसरी हेर्नु मन लाग्छ, अनि सँगसँगै रुँदै हेर्ने हो, त्यस्तो चाहिँ मनपर्छ र बुझ्छु पनि। त बुझ्दिनँ है त्यस्तो अदरे पदरे पदो अदरहरूको कुरा त म त बुझाउनु खोज्छ भने पनि बुझ्दिनँ म त।
तपाईँ जबरजस्ती बुझ्नुहुन्न है दिदी?
नै म बुझ्दिनँ, नबुझ्ने, बुझेर के पो गर्छ र।
हुन त हो के अरे, बुझेर त आफ्नो दिमाग मात्रै खेर जाने हो है।
बुझ्नलाई चाहिँ
पहिला पहिला हाम्रो पापाले, मलाई चाहिँ थाहा छ, हाम्रो पापाले राजा मर्दाखेरि कपाल खुइरिनु भएको थियो क्या हाम्रो पापाले।
हो र, अब थाहा छैन मलाई त। तिमी ठुलो कि म सानो हो त अनि? तिमीलाई थाहा छ, मलाई थाहा छैन।
भरे भरे अनि त्यस्तो बुझ्दाखेरि त अब राजाको त्यतिखेरको महत्त्व रहेछ क्या, उनीहरूले गरेको काम। अब जतिसुकै जनतालाई पनि के गर्थ्यो र बोल्नै दिँदैन थियो अरे तिनीहरूको बारेमा।
महत्त्व के कारणले? जनतालाई गरेको कारणले भयो। कुलमान घिसिङ के कारणले चिन्यो उहाँ सर?
तिनीहरूले बाटो
अहिले त रोड हुँदैन धेरै।
बन्द गर्यो भने बन्द गर्यो गर्यो, अहिले त्यस्तो गरेर बोल्नै पाउँदैन थियो अरे। त्यो पनि अब मन परेको होला नि त पापालाई।
पहिलाको नियम र अहिलेको नियम त
पहिला त झन् कस्तो थियो।
म त त्यही भएर मन्त्री को भन्यो भने देश राजाको मन्त्री शिला शेर्पा, गृहमन्त्री को भने शिला शेर्पा। म त शिला शेर्पा भन्यो, चिन्दिनँ अरू त, थाहा छैन,
तपाईँलाई एयरपोर्टमा गएको बेलामा समाएर अनि हालेर नि खोरमा फेरि।
चिन्दिनँ चिन्दिनँ म त, साँच्चै हो, थाहा छैन।
चिनेर पनि कहाँ सक्नु है, कति धेरै चेन्ज भएको भए गर्छ उयोहरू मन्त्रीहरू पनि।
धेरै त 5जना रोटेट भइबस्छ है।
घुमेको घुमे है।
केपी ओली, प्रचण्ड बाजे, शेरबहादुर त खस्रो स्वर हुने क्या, खस्रो खस्रो बोल्ने हो बाजे।
शेरबहादुर।
अनि अब नाम पनि लिनु मन लाग्दैन कि, त्यही भएर चाहिँ अब अरू धेरै नगरे पनि यसो गरिब दुखीहरूलाई, बाढी पीडितहरूलाई, एकदम दीर्घ के भन्छ लागेको रोग लागेकोहरूलाई हो त्यस्तोहरूलाई चाहिँ यसो सेवा स्वागत गऱ्यो भने पो नाम पनि क्लिक हुन्छ र दिमागमा चिन्छ। चिन्दिनँ है म त।
त्यो आर्जु हो कि खोइ को हो भन्ने त्यो शेरबहादुर देउवाको बुढी। भात खाँदै गर्दा त के कुरा गर्नु है, अलिक धेरै नै कुरा गरी पठाएँ क्या हो।
त्यो अमेरिकाको के जाति उजाति साडी लगाएर
अँ शरणार्थी है, के गर्ने हौ त्यत्रो पैसा कमाएर, न छोरा छ न छोरी छ, त छोराछोरी त छ कि क्या हो तिनीहरूको।
भए पनि त्यसरी गर्नु हुँदैन नि, बरु गरिबलाई यसो दिनु।
होइन है के।
जनता कति रोएर बसेको हुन्छ, त्यस्तो हुन्छ नि त। म त अरू कुरा जान्दिनँ, आज यो एल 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 लेक्टर हो कि फेल लेक्टर माछा हो, त्यही खाँदै बसेको है। त्यस्तो चाहिँ लाग्छ क्या, राम्रो काम गऱ्यो भने सबैले दुनियाँले चिन्छ नि त। उनीहरूको त्यो उयो गरेर के चिन्नु। कस्तो मिठो भएको बरु यो चाहिँ कुरा गर न, लेमन लगाएर एउटा आँटा खान्छ, खाऊ खाऊ न
खान्न म त नै, सबै पुग्यो मलाई त।
प्लिज, खाऊ न, मलाई हेल्प गर न मासु खाने।
नाइ बाबा नाइ, तपाईँ म यो खाएर चाहिँ हेल्प गर्छु तपाईँलाई। अघि मैले फ्यालेको फ्यालेको होइन कि उता राखेको।
मिठो क्या, मिठो र
म त यसरी, सरी, म त यसरी दिमाग लगाउँछु नि दिदी जस्तो गरेर न।
त्यही त दुःख पाउने म है।
दुःख चाहिँ के गर्नु पाउनु मैले तपाईँ
तिमीलाई दिमाग लाग्छ?
लामो भिडियो हुन्छ भनेर मैले यसरी नखाएको।
अर्काले बनाइदिएर राखेपछि त दिमाग लाग्ने खाने त नि, त्यसरी हुन्छ।
वाउ, यसपालि नेपालको बेला उखु खानुपर्ने छ हौ।
खाऊ
अहिले ठ्याक्क यो खाँदाखेरि उखु युज छैन कि फ्रेस क्या, यसरी नै टोकेर यसरी चुसेर खाने।
खाऊ, खाऊ। मलाई पनि प्लेनको पुच्छरमा हालेर, मलाई त उखु सुखु त होइन, के भन्छ खसीको कान, सुँगुरको कान, के छ सुक्खा प्रभु सुक्खा र
कहिले लिन्छ हौ तपाईँलाई? अनि कान्छी त आजसम्ममा ह्यामबर्गर ल्यान्ड भइसक्नु पर्ने, किन ल्यान्ड नभएको भनेपछि त छैन।
के गर्नु, मलाई फोन गर्नु केही गाह्रो पऱ्यो भने के गर्दैन।
तर हावा कुरा नभन्नु।
जुस खान्छौ? खोइ खोइ जुस
हुन्छ ल।
कस्तो मिठो रहेछ, त्यही भएर खाऊ भने कस्तो मिठो लाग्यो मलाई पनि। मलाई मिठो लागेर अनि त्यही भएर मैले तारेको त।
वाउ।
उखुको रस त यस्तो गुलियो छ कि यो स्याउ यस्तो गुलियो छ फेरि हो क्या नि, काटिदिन्छु फेरि। कान्छीले यस्तो जुसहरू मन पराउँदैन कि, कति खान्छ दिदी तिमी भन्छ, उसले खान्न नि त,
उल्टो भन्नु है, सुल्टो भन्नु।
मन पराउँदैन उसले बिचरा। घाँटीमा तनाउन पारेपछि सिद्धियो हो। कहिले कहिले ल्याइरहेको हुन्छ फ्रिजमा, चिसो बनाएको हुन्छ, कान्छी पिसिदेऊ न, कहिले त अल्छी लागेको हुन्छ नि त, कति खानु परेको, परेन खानु, सुत्नु।
वाउ, भने छैन है मैले त्यसो चाहिँ,
अब कान्छी झुटो नबोल है,
कहिले भने मैले त्यसो चाहिँ?
एकपल्ट भनेको आज भने 3-4 दिन अगाडि पिसेर कान्छी कस्तो त मलाई अल्छी रहेछ, 9 बजिसक्यो अब बेलुका के खानु पऱ्यो सुत्ने बेलामा भन्यो होइन।
खै कुनै मैले त जिन्दगीमा सुने। अनि हो त नि, राति कसले खान्छ त?
अनि भरे त उता आएर उसको रुमतिर सुतिगयो, अनि म त किचनतिर फिट गयो, पिस पास गऱ्यो, अनि बिस्तारमा लिएर आएको त उठ्यो त तन्न न न त बिर्सेको बिर्सेँ त खाएको, कस्तो मिठो भएको है आम्मा वाउ गर्दै खाएको उसले नै। त्यो त न
रातिको 9:30-10 बजी कसले बनाइन्छ हौ?
हरर भएपछि खानु परेन,
तपाईँलाई हुँदो रहेछ फेरि बाल्यकालको हरर चाहिँ।
कस्तो मिठो भएको क्या आम्मामा, म त मिठो हुन्छ बनाइदेऊ न भने बनाइदिँदैन, कसलाई लाग्छ कि पिस्ने बित्तिकै घर त आफै खाउँ भनेर मनले मान्दैन र मात्रै ल्याइदिन्छु नि।
ए फर्स्ट सुरुमा त 2 गिलास त खाइहाल्नुहुन्छ तपाईँ। त्यसै पिस्ने बित्तिकै फर्स्ट 2 गिलास खाइहाल्नुहुन्छ।
आया कस्तो हराउनु कस्तो मनपर्छ हौ मलाई त। तिमी च्याएर हेर्छ क्या कोठाबाट हो?
साँच्चै साँच्चै नफेरिकन पहिला फर्स्ट 2 गिलास खानुहुन्छ, अनि त्यसपछि मलाई हालेर लिएर आइदिनुहुन्छ, अनि फेरि उता फ्रिजतिर लैजानुहुन्छ नि।
भरे फ्रिजमा खानु लाग्यो, उठेपछि खाँदै पिस उसले फ्रिजको खाँदैन नि त, बाहिर मात्रै खान्छ। ल धेरै लामो भयो है। यो के हो माछाको नाम पनि थाहा भएन, अघि बिचमा भने फेरि बिर्सी गएँ है, म त बिर्सिन्छु।
भरे फेरि उसमा हेरेर अनि हामीले लेख्छौँ है त।
तिमीले अघिले हेरेर लेखिदिएको त थियो त्यहाँ, मैले किचनमा त बासन छाडेको थिएँ, अहिले बिचमा मैले भनेको थिएँ एल्डर एल लेटर हो कि एल लेदर के हो,
फेरि एल्टन भन्नु होला अहिले।
बिर्स्यो है मैले, बिर्सेँ, माफ गर्नु होला। सालदी चाहिँ खानु मात्रै आउँछ तँलाई
कान्छी दिदीलाई पनि खाना मात्रै आउँछ फेरि।
त नाम आउँदैन भन्नु होला, नेपालमा पनि नाम आउँदैन के। नेपालको नि त हामीले अब पापाहरूले खानु त पुच्छरवाला माछा भन्थ्यौँ, भरे लास्टमा त्यसको माछाको नाम के पऱ्यो
मयुर आसो के अरे
अहिले खोइ के पो आ बिर्स्यो।
मयुर
होइन कमेन्टमा भन्नुभएको थियो हामीलाई यो हो है सालदी माछाको नाम भनेर भन्नुभएको थियो, अनि भन्नुभएको थियो त्यो माछा भनेर थाहा पायौँ।
खै के हो बिर्सिन्छ हौ, धेरै भात खाएर सबै बिर्सिन्छ।
पुच्छरवाला माछा क्या, त्यो पुच्छर हुनेवाला माछा है त, एकदम राम्रो हुन्छ।
मयुर आसो
नै मयुर होइन हौ। लु भयो, धेरै लामो भयो भिडियो, ल तपाईँसँग छुट्छ, एकदम मिठो भयो। यो देख्दाखेरि सेतो पलात्ता पुलुत्तै फलत्तै भएको देखे पनि खाँदै दामी भएर नि यत्रो खाएँ।
त के हो,
यो चाहिँ म फेरि खान्छु नि, फ्याल्दिनँ नि। यो माछाको टाउकोबाट यस्तो मिठो रस आउँछ कि के चाहिँ
के पो त्यो माछाको नाम त कसो मयुरबाटै उठ्छ है।
खै के मयुर होइन है, खै के चाहिँ है कुन है थाहा भएन है।
ल ल ल जेसुकै होस् है, लु हामीले खाने तपाईँहरूले पनि खानुहुन्छ है।
लु जेसुकै भएर जेसुकै होस्, फेरि जिब्रो सिब्रो ल्याएर
हामीले भनिसक्यौँ, तपाईँहरूले बुझिसक्नुभयो त्यो के हो भनेर।
फेरि जिब्रो सिब्रो अनि ओठ ओठभरि निचेको भएर नगर्नु ल
कस्तो यहाँ आइसकेको छ मुखमा नआएको क्या। ल लु बाई है, बेसी लामो भयो,
भन्नु आएन। लु तपाईँसँग छुट्छ, खाजा त गल्ती भए माफी चाहँदै अब बिदा हुन्छु हजुरहरू।
बाई।
चाउ ल थाउजन्ड माया मयुर कि अयुर थाहा छैन ल बाबा है।